बिहिबारे स्रष्टा विशेष लघुकथा कार्यक्रम 2081मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन र हार्दिक स्वागत गर्दै आजको कार्यक्रम सुरुवात गर्न गइरहेको छु। म आजको सहजकर्ता नन्दलाल आचार्य पुनः आएको छु र आजका प्रस्तोता मित्रहरू लक्ष्मी रिजाल र शारदा दाहाल भण्डारी हुनुहुन्थ्यो। उहाँहरू जोडिन पनि सक्नुहुनेछ। मैले यहाँ सहजकर्ताको भूमिका निर्वाह गरिरहेको छु। आज 2081 जेठ 24 गते हो। आजको श्रृङ्खला 961औँ छ। यो 961औँ श्रृङ्खला 7:45 बजे अहिले सुरुवात भइरहेको छ। लघुकथा क्षेत्रका एक विशिष्ट साधक, हामी सबैका मान्यवर, उमेरले पनि बौद्धिकताले पनि अनेक अनुभवले पनि हामी सबैका शिखर पुरुष श्रद्धेय त्रिलोचन ढकाल सरको लघुकथाहरू वाचन गर्ने आजको कार्यक्रम छ। उहाँको जीवनी, उहाँको परिचयको लामो श्रृङ्खला छ, त्यो सबै हामीले वाचन गर्न नसकौँला, तर म थोरै कुराहरू भनेर उहाँका कथाहरूतिर जान्छु। र आजका हाम्रा धेरै मित्रहरू पालिसक्नु भएको छ लघुकथा प्रतिष्ठानको कार्यक्रमलाई निहाल्नलाई, हामीलाई ऊर्जा थप्नलाई पाल्नु भएको छ। सबै सबै मित्रहरूमा एकमुष्ट हार्दिक स्वागत र नमस्कार भन्दै आज हामी त्रिलोचन ढकाल सरका कुरा पनि सुन्नेछौँ। उहाँ लाइभमा जोडिएर आफ्नो लघुकथा अनुभव र आफ्ना बारेमा केही कुराहरू हामीलाई सेयर गर्नुहुनेछ। जुन नियमित रूपमा उहाँले सेयर गर्दै आउनुभएको छ, त्योभन्दा फरक पृष्ठभूमिले भूमिका कुराहरू उहाँले बताउनुहुनेछ भन्ने आशा र भरोसा राखौँ। त्यस्तै हाम्रा आजका पाठकीय मनोभाव टिप्पणी गर्नलाई खगेन्द्र बस्याल सर र मनोहर पोखरेलजी पनि भित्रिनु हुनेछ। अन्य कुनै मित्रहरूले त्रिलोचन ढकाल सरका बारेमा केही बुझाइहरू पस्कन रुचाउनु भयो भने एकछिन हामी समय पनि दिनेछौँ। अहिले मैले उहाँको छोटो परिचय, लामो परिचयलाई मैले छोट्याएर छोटो चाहिँ म भन्न गइरहेको छु। पिता पण्डित आनन्दमणि ढकाल, माता नन्दकला ढकालका सुपुत्रका रूपमा त्रिलोचन ढकाल जन्मनु भएको हो। उहाँकी धर्मपत्नी कुन्ती कुमारी ढकाल हुनुहुन्छ। र यहाँ मसँग धेरै कुराहरू छन्। उहाँको पुर्ख्यौली पेसा कृषि हो। पण्डिताई र ज्योतिष सम्बन्धी ज्ञान काम भनेर उहाँले यहाँ हामीलाई बायोडाटा उपलब्ध गराउनु भएको छ। त्यस्तै उहाँको जन्म मिति तिथि चाहिँ 2006 साल श्रावण 28 गते हो, सरी 2006 साल श्रावण 18 गते। उहाँको शिक्षा दीक्षाको पनि लामो फेहरिस्त छ। उहाँले अङ्ग्रेजी विज्ञान गणित पढ्नुभएको छ र अङ्ग्रेजी स्कुलमा पनि भर्ना हुनुभएको छ। उहाँको औपचारिक शिक्षा दीक्षा चाहिँ यहाँ एमएसम्मको तयारी गर्दा गर्दै राजनीतिक क्रान्तिमा होमिएको कारणले 2036 सालमा उहाँको पढाइ रोकिएको कुरा गर्नुभएको छ। त्यस्तै उहाँले धेरै काम गर्नुभएको छ। साहित्यका, समाजसेवाका क्षेत्रमा, राजनीतिका क्षेत्रमा धेरै काम गर्नुभएको छ। 2025 सालमा वैवाहिक जीवन सुरुवात गर्नुभएको हो। उहाँका नाति नातिनाहरू यहाँ 7 जनाको फेरिस्त छ। त्यस्तै दाजुभाइ दिदीबहिनीहरू, उहाँको आर्थिक स्रोतका कुराहरू छन्। उहाँको रुचि सङ्गठनको काम, अध्ययन र लेखन भन्ने छ। उहाँको स्वभाव चाहिँ अन्तर्मुखी, धैर्य र निडर भनेर उहाँले उल्लेख गर्नुभएको छ। उहाँले जागिरी जीवन पनि बिताउनु भएको छ, राजनैतिक जीवन पनि उत्तिकै बिताउनु भएको छ। उहाँले राजनीतिमा पनि लामो क्रियाशीलता देखिएको छ। वर्गीय सङ्गठनहरूमा, समाज सेवाको क्षेत्रमा पनि उहाँको लामो समयसम्म काम गर्नुभएको छ। उहाँले 2051 सालमा आजीवन सदस्य नेपाल रेड क्रस सोसाइटीको हुनुभएको थियो भने 2051 सालमै प्रतिनिधि सभाको सदस्य यानि सांसद बन्नुभएको थियो। 2055 सालमा कृषि मन्त्री बनिसक्नु भएको छ। उहाँको जेल जीवन र भूमिगत जीवन पनि लामो छ। उहाँले भूमिगत जीवन 2036 साल कार्तिकदेखि 2047 साल वैशाखसम्म लामो अवधिसम्म उहाँले भूमिगत जीवन बिताउनु भएको छ र 2036 सालदेखि 65 सालसम्म उहाँ पुरै समय राजनीतिक पार्टीमा काम गर्नुभएको छ। उहाँले जेल जीवन पनि बिताउनु भएको छ। ज्ञानेन्द्र शाहको आयोजनामा भएको स्थानीय निर्वाचनका सिलसिलामा उहाँ केही दिन जेल पर्नुभएको छ र बन्दी प्रत्यक्षीकरणको रिटद्वारा उहाँ छुट्नु भएको छ। त्यस्तै उहाँका सिर्जनातिरका कुरा गर्दाखेरि लामा कुराहरू छन्। यहाँ प्रकाशित कृतिकै यहाँ मसँग आएको लिस्टमा 47वटा 27वटा कृतिहरू छन् र मूलत उहाँले बाल गजल सङ्ग्रह, निबन्ध सङ्ग्रह, राजनीतिक पुस्तकहरू लेख्नुभएको छ। बाल उपन्यासमा पनि उहाँले कलम चलाउनु भएको छ। यात्रा संस्मरणमा पनि उहाँको उत्तिकै दक्षता छ।
पुस्तकहरू नै प्रकाशन गर्नुभएको छ र पछिल्ला दिनहरूमा उहाँका लघुकथा सङ्ग्रहहरू चारवटा लघुकथा सङ्ग्रहहरूको लिस्ट मसँग छ। र आनन्द आश्रम भन्ने 2077 सालमा लघुकथा सङ्ग्रह प्रकाशन भएको देखिन्छ। 78 सालमा आघात लघुकथा सङ्ग्रह, त्यस्तै हराएको छोरो 78 साल माघमा प्रकाशन भएको छ। पेच भन्ने 2080 सालमा प्रकाशन भएको सङ्ग्रह हो। यसरी उहाँको लामो क्रियाशीलता छ र अरू कुरा बिस्तारै गर्ने मनसाय राख्दै म अब आजका श्रद्धेय स्रष्टा त्रिलोचन ढकालज्यूका लघुकथाहरू मसँग छन्। ती लघुकथाहरू केही लघुकथाहरू वाचन गरेर म हाम्रा मित्रहरूलाई स्वागत गर्नेछु। सर्वप्रथम मेरो हातमा परेको छ जात शीर्षकको एउटा लघुकथा। यो लघुकथा पछि म हाम्रा मित्रहरूलाई स्वागत गर्नेछु। मैले धेरै मित्रहरू पाल्नु भएको देखिरहेको छु। उहाँहरू सबैलाई एकमुष्ट अहिले आभार व्यक्त गर्दै स्वागत गर्दै म पहिलो लघुकथा जात शीर्षकको वाचन गर्न गइरहेको छु। मुखबाट जन्मेका हुन्। वडाध्यक्ष भइसकेका उप्रेत लक्ष्मीपतिको ओठबाट खस्यो। सुन्दा बित्तिकै वडा सदस्य रश्मि परियारको जिज्ञासा प्रस्तुत भयो। कसको मुखबाट हो गुरुजी? ब्रह्माजीको मुखबाट, पुरेतको बोली सुनियो। मुखबाट पनि कोही जन्मन्छ? को जन्म्यो मुखबाट? प्रश्न पनि बुझेर गर्नुपर्छ नि। के केटी सोधिहाल्यौ? लो सुन, ब्रह्माको मुखबाट ब्राह्मण जन्मे, बाहुको मुखबाट बाहुबाट क्षेत्री जन्मे, तिग्राबाट वैश्य जन्मे, पैतालाबाट शूद्र जन्मे। जान्ने बुझ्ने छु भन्नेले पनि नहुँदो रहेछ। जान्ने बुझ्ने छु भन्नेले पनि नहुँदो कुरा गर्ने हो। मान्छे जहाँबाट जन्मन्छ त्यो ठाउँको चर्चा छैन, नभएको नभएको ठाउँको कुरा गर्ने। हजुरको मानसिक सन्तुलनको समस्या त होइन नि? उत्ताउली केटी, यस्तै उदण्ड भएका हुनाले भगवानले तिमी जस्तालाई शूद्र बनाएका हुन्। मानिसलाई विभिन्न जातमा विभक्त गर्ने र त्यसकै आधारमा उच्च नीच र अछुत बनाउने आधार के रहेछ? वेद, पुराण र मनुस्मृतिका आधारमा भनेको छु। उप्रेतले वेदका ऋचा पढेर सुनाए। उप्रेतको जवाफ पुरातत्वद्वारा अप्रमाणित भएको उल्लेख गरी अकाट्य प्रमाण सुन्नुहोस् भन्दै रश्मि परियारले भन्नुभयो, स्त्रीलिङ्ग र पुलिङ्ग जस जसका बीचमा यौन सहवास हुँदा सन्तान जन्मन्छन् त्यो एउटै जात हो। यसरी लघुकथा अन्त्य भएको छ। यो अहिलेको युगको आवाज हो। यो जातीय विभेद गरेर, छुवाछुत गरेर, उच निचको जात दर्शाएर समाजमा विभेदको श्रृङ्खला देखाउने पक्षलाई व्यङ्ग्य गर्दै लेखिएको यो सुन्दर लघुकथाका लागि हाम्रा आदरणीय स्रष्टा त्रिलोचन ढकालप्रति आभार व्यक्त गर्दै म दोस्रो लघुकथा वाचन गरेर मित्रहरूलाई स्वागत गर्नेछु। लघुकथा आतङ्क छ। कसले कु गर्यो फेरि? हातमा मोबाइल खेलाउँदै आश्चर्य मिश्रित भावमा बोले कमल। के भयो र सर? विमल टुप्लुक्क आइपुगेर प्रति प्रश्न गरे। ज्ञानेन्द्रले कु गर्दा 2061 सालमा यस्तै भएको थियो। कमलले आत्तिएको शैलीमा आफ्नो अनुभव सुनाए। 2058 सालमा वीरेन्द्रको वंशनाश भएको दरबार हत्याकाण्ड हुँदाका दिन पनि यस्तै भएको थियो। विमलले पनि दुःखद घटनाको सम्झना गरे। कमल टोलका अगुवा थिए। उनी टोलका विद्वान र प्रविधिज्ञ समेत थिए। समस्या प्रकट भएको हुनाले समाधान खोज्न विमल समेत कमलको घर गएका थिए। उति बेलै टोलवासीहरू आउन थाले। एकै क्षणमा कमलको आँगनमा खचाखच भरियो। सबै समस्याग्रस्त थिए। सबैसँग प्रश्नहरू मात्र थिए, जवाफ कसैसँग थिएन। सबैका व्यक्तिगत क्रियाकलापहरू ठप्प भएका थिए। यस्तै समयमा सङ्गीता मेम आइपुग्नुभयो र भन्नुभयो, नालायक सरकार इन्टरनेट लगायत जनसरोकारका सारा प्रबन्धहरूलाई विदेशी हस्तक्षेपबाट बचाउन सक्दैन।
यसरी लघुकथा अन्त्य भएको छ। यो सुन्दर लघुकथाका लागि त्रिलोचन ढकालप्रति आभार व्यक्त गर्दै हाम्रा मित्रहरू पालिसक्नु भएको छ। यहाँ म मित्रहरूलाई स्वागत गर्दछु। उहाँहरूले के के भनिसक्नु भएको छ, मेरो आवाज सुनियो सुनिएन यसमा मैले कुनै हेक्का नराखिकन एक्लै फतफत्याएँ, यसका लागि क्षमा चाहन्छु। म त्रिलोचन सरलाई पनि जोडेर सरले आफ्ना कुरा आफ्नै मुखबाट, उहाँसँग धेरै अनुभव छ, त्यो सुन्नेछौँ हामी। त्यस्तै आजका हाम्रा खगेन्द्र बस्याल सरबाट पनि केही प्रतिक्रियाहरू सुन्नेछौँ। त्यस्तै हाम्रा मनोहरजी पनि आउनु पाल्नु भएको छ कि भनेर म हेर्दैछु। उहाँ सम्भवतः झापातिर जानुभएको थियो, अब सम्भव भयो भने उहाँ जोडिनुहुनेछ। म मित्रहरूलाई स्वागत गर्दैछु। सर्वप्रथम म यहाँ देखिरहेको छु पिपी कोइराला सरले नमस्कार आउनुभएको छ। रूपेन्देवीबाट सबै कथाकारहरूमा नमन भन्दै खगेन्द्र बस्यालले आफ्नो मनोभावनाका साथ उपस्थिति जनाउनु भएको छ। गुणदत्त ज्ञवाली सर पनि सबैको जय होस् भन्दै आउनुभएको छ र सबैमा नमन भन्दै त्रिलोचन ढकाल सरले पनि आफ्नो उपस्थिति दर्शाउनु भएको छ। एन्जल निलो म्याडमले पनि नमस्कार भन्दै आउनुभएको छ। नवराज शर्मा सरले पनि नमन भन्दै आउनुभएको छ। त्यसै गरेर म यहाँ देखिरहेको छु पवित्र सापकोटा म्याडमले पनि नमस्कार भन्नुभएको छ। सबैमा नमन भन्दै उपस्थिति दर्शाउनु भएको छ। म यहाँ देखिरहेको छु धनवन्तरी मिश्र सर पनि उपस्थित, उहाँको पनि उपस्थिति देखेको छु, सरलाई पनि स्वागत छ। श्री प्रसाद पोखरेल सरलाई पनि म देखिरहेको छु। अन्जु शर्मा म्याडमलाई पनि देखिरहेको छु। विष्णु भण्डारी म्याडम, रोशन पराजुली सर लगायतका रमेश सुवेदी सर सबैमा एकमुष्ट हार्दिक अभिवादन गर्दै म यहाँ देखिएका नामहरू वाचन गर्ने कोसिस गरिरहेको छु। र आजका हाम्रा विशिष्ट पाहुना र हाम्रा टिप्पणीकर्ता मित्रहरूलाई पनि जोड्ने कोसिस हुनेछ। मैले भर्खरै दुईवटा कथा वाचन गरिसकेको छु र यहाँ हाम्रो मित्रहरूका टिप्पणी म पढिरहेको छु। अहिले म एकछिनमा यो देखिएपछि पुनः पढ्नेछु र म यो तेस्रो लघुकथा चाहिँ वाचन गरेर आजका मित्रहरूलाई म जोड्ने कोसिस गर्नेछु। सृष्टि लघुकथा यसरी अगाडि बढेको छ। यो तेस्रो लघुकथा हो। ऊ त विष्णुको अवतार हो। सम्पत्ति भनेकी लक्ष्मी हुन्। लक्ष्मीका पति विष्णु हिन्दूहरूका आराध्य देव। विष्णु नै सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता हुन्। यसकारण धनीहरूको रिस गर्न उचित हुँदैन। राजबहादुरले कनिकुथी भाषण गरे। औद्योगिक क्षेत्रमा मई दिवस मनाउने समारोह सञ्चालित भइरहेको थियो। त्यहाँ मजदुरहरूको सङ्ख्या उल्लेखनीय हुनु स्वाभाविकै थियो। मालिकहरू र मालिकका मालिकको पनि उपस्थिति थियो। मालिकहरू र मालिकका मालिकहरूको पनि उपस्थिति थियो। राजबहादुर मालिकका मालिक थिए। उद्घोषकको प्रस्तावपछि लोकबहादुर उभिए र भने, राजबहादुरको आशय ठिक भएन। राजबहादुरको आशय ठिक भए पनि कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने देखिन्छ। मजदुर र मालिकका बीच सङ्घर्ष हुँदा निर्माण कार्य तहसनहस भएको छ। अब मालिक र मजदुर सहयात्रा गरेर निर्माण र उत्पादनको काममा लाग्नुपर्छ। राजबहादुर र लोकबहादुरको विचार सुनिरहेका नेता मजबहादुरको पालो आयो। उनले भने, हामी मजदुरहरूलाई मई आन्दोलनले उपलब्ध गराएको कर्तव्य पथमा अगाडि बढ्दै आएका छौँ। यो यात्रा जारी रहनेछ। उनले अरू थपे, त्यो भनेको नयाँ नयाँ सृष्टि र सृजना, त्यसको लालन पालन पोषण र विकास तथा मजदुरको अग्रोन्मुख अभियानमा अवरोध खडा गर्नेहरूको संहार हो। यसरी लघुकथा अन्त्य भएको छ।
यो किसान आन्दोलनका अगुवाका रूपमा पनि त्रिलोचन ढकालले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। राष्ट्रिय लेभलमै हाम्रो गाउँघरतिर पनि उहाँको नाम पहिले नै चर्चामा थियो। धेरै हाम्रा किसान दाजुभाइहरूले पनि नाम लिनुहुन्थ्यो र को हुनुहुँदो रहेछ भनेर मैले चिनेपछि पनि उहाँहरूले नाम लिनुभएको थियो। तर मैले त्रिलोचन ढकाललाई साहित्यकारका रूपमा मात्रै चिनेको थिएँ। उहाँको यो समाजसेवा र राजनीतिको पाटोका बारेमा म त्यति जानकार थिइनँ। र आवाज अड्केर आइरहेको छ भनेर निरौला प्रसाद नारायणले भन्नुभयो। यसका लागि उपाय केही छैन, अहिले नेटवर्क एकदम कमजोर भइरहेको अवस्था महसुस भइरहेको छ। अर्को विराटनगरबाट स्वागत भन्नुभएको छ निरौला प्रसाद नारायणले। लक्ष्मण ग्यावाली सरले सबैमालाई स्वागत गर्नुभएको छ। उमानाथ दाहाल सर पनि झापाबाट पालिसक्नु भएको छ, हार्दिक नमस्कार भन्दै आवाज अलिक कम कट्ला भनेर मैले यो लक्ष्मी म्याडमको डिभाइस चाहिँ मागेको छु। र लक्ष्मीजी पनि यहाँ जोडिने कुरा थियो, उहाँ अहिले के गर्दै हुनुहुन्छ। यसरी मैले धेरै मित्रहरूलाई स्वागत गरिसकेँ। माधव पोखरेल सर पनि आउनुभएको छ। त्यसै गरेर सुस्मिता अधिकारी म्याडमले पनि आफ्नो मनोभावनाका साथ उपस्थिति दर्शाउनु भएको छ। म्याडमलाई पनि स्वागत छ। अब म हाम्रा आजका विशिष्ट पाहुना त्रिलोचन ढकाल सरलाई जोडिदिन, यहाँ भित्रिदिनलाई हार्दिक अनुरोध गर्दछु। सम्भव भएसम्म सर यहाँ उपस्थित भएर आफ्नो लघुकथा अनुभवहरू व्यक्त गरिदिनु हुनेछ भन्ने लागेको छ। कृष्णजी शर्मा पनि पाल्नु भएको छ, उहाँ सरलाई पनि हार्दिक स्वागत र नमस्कार। त्रिलोचन सरलाई मैले भित्राउन गइरहेको छु। एडिङ भनिरहेको छ त्रिलोचन सर भित्राउन एडिङ भनिरहेको छ, मैले सेभ गरिसकेको छु। यो चौथो लघुकथा छ पढाइ। यो पढाइ पनि म अगाडि बढाउँदै जान्छु। सर पनि भित्रिसक्नु भएको छ।
नमस्कार।
सरलाई हार्दिक नमस्कार, स्वागत छ।
धन्यवाद।
यो प्रयत्नका बावजुद हामी जोडिन सफल भएका छौँ। म एउटा लघुकथा वाचन गरिहालौँ अनि सरका कुराहरू हामी सुन्नेछौँ।
हस्,
सरले व्यक्तिगत जीवनका केही पाटाहरू खोतल खातल पार्नुपर्ने हुन्छ।
हुन्छ।
अगाडि त हामीलाई धेरै शिक्षा दिनुभयो लघुकथाको चर्चा गरेर, आज यहाँकै लघुकथाहरू हामीले वाचन गर्ने सौभाग्य पाएका छौँ। यो चौथो लघुकथा यसरी अगाडि अगाडि बढेको छ, पढाइ। कति खेलिरहन्छौ सबिना? प्राध्यापक डाक्टर घनमोहन हप्काउने मुद्रामा प्रस्तुत भए। पढेकी छु बुबा। पढेकी छौ? बिहानदेखि अहिलेसम्म मोबाइलमा झुन्डिरहेकी छौ, मलाई किन छक्क्याउन खोज्छौ? घनमोहन अलिक बढी झर्के। उनी घोरिएर सोचे, छोरी खत्तम हुने भइन्। किशोर अवस्था पार गर्ने बेलासम्म कसरी थाम्ने होला? मोबाइलमा तिलस्मी खेलहरू खेल्दै हेर्दै हुन्, नाङ्गा फोटाहरूमाथि दृष्टि पुर्याउने होला, अश्लील भिडियोभित्र व्यस्त हुने होला, तासमा पो लीन हुने हुन् कि? यिनलाई सुबाटोमा लगाउन मुस्किल हुने भयो। हेर छोरी, कोर्सका पुस्तकका साथमा साहित्यिक पुस्तक पढ्यौ भने मस्तिष्क ताजा बनिरहन्छ, लौ पढ। घनमोहनले छोरीका अगाडि एउटा पुस्तक थेचारिदिए। सबिनाले पुस्तक हेरिन्, महाकाव्य रहेछ। उल्टाइ पल्टाइ गरिन् र मुस्कुराउँदै प्रस्तुत भइन्, पढिरहेकी छु। पढ्छौ? पुस्तक छोएको बल्ल देखियो। कस्तो बुवा, प्रोफेसर भएर पनि रूढिवादी, अझ रूढिवादी प्रोफेसर झोकिए। कागजका पुस्तक मात्र पढ्नुपर्छ र? जमाना कहाँबाट कहाँ पुगिसक्यो। के पढ्छौ त? साहित्य पोस्ट दैनिक पत्रिकाले हजुरले दिएको पुस्तक अनलाइनमा राखिदिएको छ।
त्यही पढिरहेकी छु। यसरी लघुकथा अन्त्य भएको छ। यो लघुकथा किताब पुस्तकमा मात्र नभएर डिजिटल रूपमा पनि हामी पढ्न सक्छौँ भन्ने एउटा आशय व्यक्त गरिदियो। अहिलेको युगको यही चाहना र आवश्यकतालाई यसले सम्बोधन गरेको देखियो। हाम्रा खगेन्द्र सरलाई पनि कार्यक्रममा जोडिएर हाम्रा अतिथिलाई स्वागत गर्दिन र आफ्नो मनोभावना व्यक्त गरिदिन अनुरोध गर्दछु। अब म त्रिलोचन सरतिर ढल्केँ।
हजुर।
सरको त अब पारिवारिक पृष्ठभूमि नै साहित्यिक रहेछ, सामाजिक साहित्यिक पृष्ठभूमि। अब यहाँ बायोडाटा के अध्ययन गर्दाखेरि सरको मैले सबै भट्ट्याउन सकिनँ, अलिकति छोटो रूपमा यहाँले आफ्नो शिक्षा दीक्षाका बारेमा र यो साहित्यतिर यहाँको लगाव झुकाव कसरी बढ्यो, कहाँबाट प्रेरणा पाउनुभयो, थोरै यी कुराहरू हाम्रा श्रोता मित्रहरूलाई बाँड्न म अनुरोध गर्दछु।
हस्, नमस्कार। म चाहिँ पण्डित परिवारको एउटा विद्यार्थी हुँ। मैले सुरुमा कर्मकाण्ड, पण्डित काम, ज्योतिषका काम गरेँ। त्यही पेसा पनि गरेँ मैले 2015 सालदेखि 22 सालसम्म। मलाई र मैले चाहिँ यो पात्रासम्म बनाउने काम गरेँ, पञ्चाङ्ग पात्रो भनेर 2016 सालको पात्रो बनाएको छु मैले। 15 सालमा म 9 वर्षको हुँदासम्म पढेर बाघरै विद्वान ज्योतिषी भएको हुनाले मलाई पढ्न सजिलो भयो। घर विद्यार्थीहरू हुन्थ्यो, प्रशस्तै पढ्ने विद्यार्थी आउँथे, उनीहरूका साथमा मैले पढेँ। पहिलो कुरा ज्योतिष, गणित र फलित दुइटै बाह्र चिना हेरौँ पनि सिकाउनु भएको थियो। त्यसपछि कर्मकाण्ड, संस्कृत व्याकरण, लघु कौमुदी र सारस्वत पढेको हो। अनि भागवत सागवत पनि पढियो र पछि चाहिँ कर्मकाण्ड र पण्डित पेसा पनि गरियो 22 सालसम्म। त्यस साल त्यति बेलासम्म मलाई के लाग्यो भने यो चाहिँ जुन ज्योतिषमा भनेको कुरा, ती पुराणहरूमा भनेका जुन तिलस्मी कथाको कुरा सबैमाथि मलाई विश्वास लागेन। क्रमशः मेरो विश्वास घट्दै गएर पुरै विश्वास हट्यो। आफूलाई विश्वास नभए त जनतालाई ढाँट्नु भएन नि। अब म यो बाटो लाग्दिनँ भनेर म स्कुल पढ्न गयो। तर अनि स्कुलमा पढियो, 8 क्लासमा भर्ना भइयो, अनि आइएससी बिएससी पढियो। पछि यहाँ देशको राजनीतिक परिस्थितिले चाहिँ अलि कष्टयुक्त राजनीति गर्नको माग गरे जस्तो लाएर त्योतिर लागि। त्यसरी मैले पछिल्लो कालमा विज्ञान, गणित र कृषिको शिक्षक थिएँ म। अनि अहिले तपाईँले भनिहाल्नुभयो त्यति समय राजनीतिक काम गरियो, अरू कुरो त भइ नै हाल्यो। अब साहित्यतिरको कुरो, त्यसो भएर म चाहिँ परिवार अलि त साहित्यिक पनि हो बुवा, तर मूलत यो पण्डित परिवार हो। मेरो त्यसमा त्यो विचारमाथि विश्वास नभएर मैले छोडेको। मेरो त्यो अहिले पनि म त्यसमा दृढ छु। अब साहित्यको कुरो गर्दा म पछि होइन, म 2017 सालमै मैले चाहिँ कविता लेखेको छु। त्यो साहित्य हो भन्ने कुरो पछि थाहा पाएँ। कविता पनि साहित्य रहेछ भन्ने कुरो थाहा पाएको पछि हो। तर मैले कविता चाहिँ 2017 सालमा लेखेको कविता मसँग अहिले पनि छ र लेखेको थिएँ। तर छापिन साह्रै गाह्रो थियो त्यतिखेर, बिच बिचमा लेखियो राखियो, कोही फालियो कोही कता गए। र छापिने भने 2038 सालमा छापिएको थियो। म भूमिगत कालमै हुँदा कविता छापियो, लेखहरू छापिएका थिए। र पछि पुस्तक चाहिँ 2047 सालदेखि प्रकाशित हुन थालेका हुन्। पहिला मैले राजनीतिलाई प्रधान विषय बनाएँ। म साहित्यतिर बाहिर देखा परेका थिइनँ, लेखेका थियो लेखनलाई, तर पनि साहित्यिक कार्यक्रममा जाने त्यतातिर मैले गरिनँ। किन भन्दा मेरो प्रधान काम जुन हो त्यसमा चाहिँ ध्यान दिनुपर्छ भनेर म पुरै राजनीतिमा लाएँ। पछिल्लो समयमा खास गरी 67 सालपछि अनि साहित्यलाई प्रधान बनाइयो र अहिले म राजनीतिका कुरा मात्रै गरिन्छ।
सबै काम साहित्यतिर छ, म साहित्यतिर त समर्पित छु। त यो साहित्य मात्रै हुँदाखेरि के भयो भने पहिला लघुकथातिर नलाग्दाखेरि साहित्यको कुरा गर्यो, खालि उही हाम्रो एमालेका साथीहरूसँग मात्रै सम्पर्क हुन्छ, साहित्यकारहरूसँग। उहाँहरूले मलाई साहित्यकार भन्दा पनि नेता मान्नुहुन्छ। जब म लघुकथातिर लागेँ त्यसपछि सबै पार्टीका स्वतन्त्र सबै व्यक्तिहरूसँग भेट भयो, सम्पर्क भयो र अनि चाहिँ साहित्यिक क्षेत्रमा धेरै चाहिँ आफ्नो ज्ञान वितरण गर्न र ज्ञान आर्जन गर्ने अवसर मिल्यो। यो सबै क्षेत्रमा पुर्याएको, जतातिरै फैलिएको चाहिँ लघुकथाले। फेरि लघुकथाको पनि यतिखेर देशमा यो चाहिँ अत्यन्तै लोकप्रिय भएर आएको छ लघुकथा। र यो खास गरी यसको चाहिँ लघुकथा त्यो अत्यन्तै लोकप्रिय भएको हुनाले पनि अहिले मलाई यतातिर चाहिँ मलाई पनि सजिलो भएको छ काम गर्न। संक्षिप्तमा भन्दाखेरि मेरो यति हो, धेरै समय त पक्का छैन यहाँ।
धन्यवाद सर, यहाँले आफ्नो जीवन पूर्वार्ध पहिलेका कुरा कोट्याउनु भयो।
यति भने।
अब म वर्तमान कुरा पनि कोट्याउन खोजिरहेको छु, तर एकछिन पछाडि। यहाँ मित्र म स्वागत गर्न गइरहेको छु।
हस्
ध्रुवराज थापा सरले हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। नेटवर्कको समस्या चारैतिर भए पनि कुरा बुझिएको छ भनेर खगेन्द्र सरले आफ्नो भावना व्यक्त गर्नुभएको छ। आदरणीय त्रिलोचन सरको व्यक्तित्व उच्च कोटिको लाग्छ, विशाल हृदयका धनी त्रिलोचन सर अत्याधुनिक र प्रखर विचारका हुनुहुन्छ भनेर उहाँले आफ्नो भावना व्यक्त गर्नुभएको छ पिपी कोइरालाले। अनि आहा, आज त्रिलोचन ढकालज्यूलाई नमन बिर्तामोडबाट भनेर मनोहर पोखरेल पनि आफ्नो भावना व्यक्त गर्नुभयो। उहाँ राजविराजबाट बिर्तामोड पुग्नु भएको छ, विराटनगर हुँदै। त्यसैले पनि आजको कार्यक्रममा उहाँ जोडिन सक्नुहुन्छ सक्नुहुन्न, तर आइसक्नु भएको छ। अवश्य पनि जोडेर त्रिलोचन सरका बारेमा दुई चार शब्द भनिदिनु हुनेछ। खगेन्द्र सर पनि अहिले जोडिने प्रयास गर्दै हुनुहुन्छ होला। र यहाँ म देखिरहेको छु गुरु सुवेदीले हार्दिक नमन भन्नुभएको छ। मसँग सरका कथाहरू धेरै बाँकी छन्, म सरलाई अगाडि राखेर नै लघुकथाहरू वाचन गर्ने कोसिस गरिरहेको छु र त्यसपछि यो लघुकथाको छेउछाउका कुराहरू हामी सुन्नेछौँ। सरको अनुभव लघुकथा पाठशालामा त अब सरका अनुभवहरू सुनेकै हौँ, यहाँ पनि सरकै कथाका सिलसिलामा हामी केही कुराहरू सुन्नेछौँ पछिल्ला चरणमा। यसका लागि मैले सरलाई एकछिन यहीँ रोकिएर रहिदिन अनुरोध गरेँ।
हस्।
टङ्कबहादुर हातमगर सर पनि आउनुभएको छ, सरलाई पनि हार्दिक स्वागत र नमस्कार। त्यस्तै गरेर खगेन्द्र सरलाई मैले जोड्ने प्रयत्न गरेँ, सर अवश्य पनि जोडिनुहुनेछ, हाम्रो मनोहर पोखरेलजी पनि जोडिनुहुनेछ भन्ने लागेको छ। यो जीवन शीर्षकको लघुकथा चाहिँ यसरी अगाडि बढेको छ। किन मिरोको आक्रोशित मुखमण्डल देखेपछि कल्पनाको जिज्ञासा नओइलिरहन सकेन। उसले मलाई माया गर्दैन, हेर न कार्यस्थलमा पुगेपछि फोनै गरेन। तात्तातै खसियो मिरोको बोली, कता हिँड्यौ? त्यसलाई परित्याग गरिदिए। पति र छोराछोरीका साथमा कल्पना अमेरिकामा बस्थिन्। पतिले निर्माण कम्पनीमा काम गर्थे। कल्पनाको नोकरी वृद्धाश्रममा थियो। एउटै वृद्धाश्रममा काम गर्दा मिरोसँग त्यहीँ परिचय भएको थियो। मिरोले फरक फरक युवाहरूलाई मेरो पति भनेर चिनजान गराएको कुरा कल्पनाका निम्ति अनौठो लाग्नु स्वाभाविकै थियो। उनले सोचिन्, पति पत्नीको सम्बन्ध यति बढी अस्थिर हुनु राम्रो होइन। कल्पनाको मनमा यस्तो हुरी चलिरहेको महसुस गरेपछि आश्चर्य मिश्रित शैलीमा मिरोको उद्गार पोखियो, के तिमी एउटा मात्र पतिसँग जीवनभर चित्त बुझाउन सक्छौ? यसरी लघुकथा अन्त्य भएको छ। यो विदेशी चलनलाई सुन्दा हामी नेपालीहरूलाई आश्चर्य लाग्छ। यो आश्चर्य लाग्ने लघुकथा पछि अब एउटा लघुकथा चाहिँ म वाचन गर्न गइरहेको छु। यो छैटौँ लघुकथा हो।
हाम्रो खगेन्द्र बस्याल सरलाई जोड्ने प्रयत्न भइरहेको छ र उहाँ जोडिन सक्नु भएको छैन। मैले त यहाँ मलाई पठाउनु भएको रिक्वेस्ट एक्सेप्ट गरेको छु। मनोहर पोखरेल सरलाई पनि जोडिन अनुरोध गरेँ। बाटो शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ। आज कति भयो? एकजनाको जिज्ञासा प्रस्तुत भयो। त्यस्तै 60-70 हजार जवाफ आयो। हजुरलाई पाप लाग्दैन? फेरि प्रश्न सुनियो, मलाई किन पाप लाग्ने? पचासौँ किलोमिटर टाढादेखि मानिसहरू ओहिरिन्छन्। खाली ठाउँमा हावा झैँ विभिन्न भाकल गरेका हुन्छन्। उनीहरूको मनोरथ पूर्ण हुन्छ। प्रमुखले बोले, हत्या? पुनः आयो जानकारी लिने चाहना। यो हत्या होइन, स्वर्गारोहण गर्ने शक्ति हो। यहाँ जति दियो ती सबै जति पाप गरेका भए पनि सिधै स्वर्ग पुग्छन्। कुनै घुमाउरो बाटो हिँड्नु पर्दैन। मबाट उनीहरूको मनोकाङ्क्षा पुरा भएको छ। दान हुनेहरूको लागि स्वर्गमा गद्दी मिलेको छ। स्वर्गमा सुख हुन्छ बा? स्वर्गमा सधैँ आनन्दको पोखरीमा पौडी खेल्न पाइन्छ। हजुर, यसरी लघुकथा अन्त्य भएको छ। एउटा लघुकथा चाहिँ मैले बाँकी राखेँ र हाम्रो यहाँ धन सुवेदी पनि पाल्नु भएको छ। सरलाई पनि हार्दिक स्वागत छ। र खगेन्द्र सरलाई जोड्ने प्रयत्न हुँदाहुँदै पनि सर जोडिनु भएको छैन। नमस्कार सबैमा भन्दै टङ्कबहादुर आलेमगर पाल्नु भएको छ। धन सिंह सरले पनि सबैमा हार्दिक स्वागत भन्नुभएको छ र मनोहरजीलाई पनि एकछिन जोडिएर आफ्नो हाम्रा आजका पाहुनालाई स्वागत गरिदिन अनुरोध गरेँ। खगेन्द्र सरको प्रयत्नका बावजुद पनि उहाँले जोडिन सक्नु भएन। म एउटा लघुकथा चाहिँ यो किन राख्नु, यसलाई पहिले सकिहाल्यौँ अनि म सरसँग भलाकुसारी गर्छु। यो बा शीर्षकको छ। यो अह यसरी बढेको छ अगाडि। अह म गर्दैन, बरु उनले उमेर पुगेपछि छोराको विवाह गरिदिए। उनीहरूका दुई सन्तान पनि भइसकेका थिए। निवृत्त शिक्षक भएको उनलाई खाने लाउने कुराको समस्या थिएन। छोरा बुहारी नाति नातिनाले अति माया गर्थे। छोरा बुहारी जागिरमा जान्थे, नाति नातिनी उनीहरू दिउँसो स्कुलमा हुन्थे। दिउँसो कोठामा एक्लै बस्नु परेको कुराले भने उनलाई अत्याउँथ्यो। दिनभर के गरौँ र कसो गरौँ हुन थालेको थियो रमाकान्तलाई। एक बेलुका छोरा बुहारीले कुरा गरेको सुने, मेरो साथी छ नि रामे, बुढो बालाई लगेर वृद्धाश्रममा राखेछ पापी, तपाईँले पनि लैजानु होला नि। फेरि हैट, त्यस्तो पनि सोध्छन्। जन्मदाता, पालनकर्ता, शिक्षादाता भगवान हुनुहुन्छ नि बा त। राम्रो कुरा गर्नुभयो। दिउँसो कार्यालयको तर्फबाट वृद्धाश्रम निरीक्षण गर्न गएको थिएँ। वृद्ध वृद्धाहरू समूह समूह बनाएर गफ गरिरहेका थिए र खित्का छोडेर हाँसिरहेका थिए। जे भए पनि हाम्रा बाको सेवा यहीँ गरिरहने हो। फेरि मलाई गाल पार्नुहोला, गाल पाउने त बुहारीले न हो। छोरा बुहारीको वार्तालापबाट रमाकान्तले वृद्धाश्रम कहाँ कहाँ रहेछ भन्ने थाहा पाए। बिहान 9 बजे छोरा बुहारी अफिसतिर र नाति नातिनी विद्यालयतिर जानु दैनिकी थियो। रमाकान्तको शुभ यात्रा पनि 10 बजे नै सुरु भयो। छोरा बुहारी नाति नातिनी साँझमा फर्कनु स्वाभाविकै थियो। केटाकेटीहरू गृह कार्य गर्न कोठाभित्र गए। बाबुआमा भान्सा कोठामा प्रवेश गरे। अबेलासम्म रमाकान्त आएनन्। घर चिन्तामा डुब्यो। फोन गरे लागेन। खाना खानै छोडेर सबैजना रुन थाले। राति 9 बजे फोनको घन्टी बज्यो। रमाकान्तको रहेछ। उनले भने, छोरा बुहारीहरू, म साथीको घरमा आएको छु, भोलि शनिबार बिहान यहाँ आउनु। भोलिपल्ट बिहान छोरा बुहारी नाति नातिनी रमाकान्तले बोलाएको स्थानमा पुग्नुपर्ने भयो। वृद्धाश्रम पो रहेछ। उनले भने, हिजो बिहान 10 बजे आएको थिएँ। दिनभरि चामलहरूसँग गफगाफ गरियो, मेरो टाउको हल्का भएको छ। उनले थपे, बेग्लै कोठा लिएर बस्न पाइने रहेछ। मेसमा खाए पनि र आफैले पकाएर खाए पनि खुसी।
भाँडा माझ्ने, कपडा धुने, सरसफाइ गर्ने मान्छे पनि हुँदा रहेछन्। स्वास्थ्य चौकी पनि छ, पुस्तकालय छ, पत्र पत्रिका बिहानै आउँदा रहेछन्। खेल मैदान र यो घर पनि छ। मेरो पेन्सनको आधा पनि लाग्दैन खर्च। घरमा पनि कुनै समस्या थिएन। तिमीहरूले खुब माया गर्थ्यौ। थप यहाँ गफ गर्ने दामलहरू पाइँदा रहेछन्। जे भए पनि घरमै जाउँ बुवा, बुहारीले भनेर नभ्याउँदै रमाकान्तको भनाइ जारी राखे। कहिले घरमा म आउला, कहिले घर म आउला, कहिले तिमीहरू यहाँ आउनु, म यहीँ बस्छु। लाई पनि स्वर्ग जान मन छ, मलाई पनि स्वर्ग जान मन छ। उनको उत्कण्ठा जाहेर भयो। स्वर्गमा जानकै निम्ति त जीवनभर भगवतीको सेवा गरेर बसेको छु, जवाब पाइयो। भक्तले अनुरोध गरे, त्यसो भए किन घुमाउरो बाटो हजुर? जति पाप गरेको भए पनि स्वर्ग जान पाइन्छ।
यो चाहिँ माथि छुट्याएर छ।
यहाँ अलिकति बाटो पनि सिधा रहेछ, राँगा गएकै ठाउँमा पुजारी छ।
यो
हजुर
म यहीँ बस्छु भनेपछि यो बा भन्ने सकियो।
हजुर।
त्यसपछिको यो माथिको बाटोको छुटेछ अनि
ए अलिकति यहाँ को कुन चाहिँ मिसिएछ अर्को?
बाटोको माथि जति भयो नि त्योभन्दा पछिको यहीँ बस्छु भन्दा पछि त्यो बाटो कथा हो।
हजुर।
त्यस्तो किन भएछ भने तल
ए यो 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 कथा चाहिँ सकियो, जे होस् बा चाहिँ सकियो। र यसमा
बाटै सकियो। म यहीँ
ए ठिक छ। यो आफ्नो स्वेच्छाले वृद्धाश्रममा गएर उनी बसेका छन्, जसमा वृद्धाश्रम भनेर भन्नु मात्र हो, त्यो एउटा बोडस जस्तो त्यहाँ फी नै तिरेर पनि बस्न पाइने रहेछ। यो आधुनिक युगको एउटा माग पनि हो। यसले वृद्धाश्रमको सम्मान बढाउने काम गरेको छ। र यहाँ छोरा बुहारीले मात्र बाध्य बनाएर बुवा आमालाई लखेट्दैनन्, बुवा आमा स्वेच्छाले आफ्ना दौतेरीहरूसँग गफगाफ गर्नका लागि पनि जान रुचाउँछन् भन्ने एउटा आशय देखाइयो। बुवा आमालाई घरमा बन्धक बनाएर राख्नुभन्दा उहाँहरूको मनलाई सम्बोधन गर्न, उहाँहरूलाई पनि छुटकारा दिनु पर्यो, उहाँहरूको मन पनि बुझ्नु पर्यो, कहाँ रमाउन चाहनुहुन्छ भन्ने आशयलाई यो कथाले राम्रोसँगले सम्बोधन गरेको देखियो। अहिले हाम्रो खगेन्द्र बस्याल सर धेरै पटक उहाँले कोसिस गर्नुभयो, यहाँ आएर उहाँले केही टिप्पणी जारी गर्ने कार्यक्रम थियो, सर जोडिन सक्नु भएन, उहाँको प्रयास जारी थियो। उहाँले कार्यक्रम भरमग्दुर रूपले सुरुदेखिकै सुन्नुभएको छ। मनोहर पोखरेलजी अब मिटिङमा हुनुहुन्छ, केमा हुनुहुन्छ, उहाँ पनि कार्यक्रममा जोडिने कार्यक्रम थियो, यसमा उहाँको पनि उपस्थिति होस् भन्ने चाहेको छु। अब म सरतिरै फर्केँ।
हजुर।
सरतिर फर्के भन्दा अगाडि मैले केही मित्रहरूलाई यहाँ स्वागत गरिरहेको छु। गाईघाट उदयपुरबाट टङ्कबहादुर आले मगर पाल्नु भएको छ। जति प्रयास गरे पनि सफल भइन भनेर खगेन्द्र सर पनि भनिरहनु भएको छ। यहाँ मैले एक्सेप्ट गर्ने काम गरेँ र सरलाई जोडिनुहुन्छ कुनै बेला, यहाँ म फेरि प्रयास गर्नेछु। खगेन्द्र सर प्रयास गर्दै गएपछि एकचोटि न एकचोटि जोडिन्छौँ। र अब म लघुकथातिर नै गइरहेको छु। एकचोटि म खगेन्द्र सरलाई म आफै कोसिस गरिरहेको छु जोड्नलाई। अब चाहिँ सर जोडिनुपर्छ, ल जोडिन सक्नु भएन। मनोहरजीलाई जोडिएर हाम्रो पाहुनालाई स्वागत गरिदिन अनुरोध गरेँ मैले। अब सर हामी लघुकथाको अवधारणासँग सम्बन्धित कुराहरू छन्। अब सरलाई र लघुकथा लेख्ने प्रेरणा कहाँबाट मिल्यो? अरू बेला त हजुरसँग गफ गर्ने हामीले श्रोता पाठकहरूले चाहिँ अलिक बिरलै पाउँछौँ यहाँका व्यक्तिगत कुराहरू। लघुकथासँग सम्बन्धित यहाँको प्रेरणा कसरी जाग्यो? लघुकथामा यहाँले लामो योगदान दिनुभएको छ। 4वटा जति लघुकथा सङ्ग्रह पनि निकाल्नु भएको रहेछ, हामीले थाहा पायौँ। लघुकथा सम्बन्धी आफ्ना अवधारणाहरू यहाँले लिखित रूपमा पनि प्रकट गर्नुभएको छ। यसका अलावा यहाँले यहाँकै मुखबाट हामी सुनौँ, यहाँ प्रत्यक्ष हुनुहुन्छ।
हस् हस् ल, अभिवादन। मैले लघुकथा यो अरू साहित्यिक क्रियाकलापतिर लागिरहेकै बेलामा लघुकथा कुनो स्थापना भएको मैले सामाजिक सञ्जालमा भेटेर त्यसको सदस्य भएको थिएँ। त्यसपछि ती लघुकथाहरू पढ्न थालियो सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा लघुकथा पढ्दाखेरि के लाग्यो भने यो मान्छेलाई पढ्ने समय पनि थोरै छ, त्यसो भएर लघुकथा चाहिँ थोरै समयमा मान्छेले पढ्न सक्छ, समय नै थोरै भएको हुनाले लेख्न पनि छोटो समयमा सक्छ, आफ्नो विचार पनि छोटो समयमा अभिव्यक्त गर्न पाइने र अरूका विचार पनि पढेर छोटो समयमा जानकारी गर्न पाइने। सबभन्दा पहिला मलाई यसले आकर्षण गरेको हो। यो समय जुन व्यस्त छ सबैको, त्यसमा यो रहेछ भन्ने। यी लघुकथाका चाहिँ पछि चाहिँ विधि विधानहरू मैले पछि जानेको, क्रमशः लेख्न थालिहालेँ मैले। अनि यसो सोचेँ, त्यसै अलिकति नबुझी त के लेखौँ भन्ने जस्तो लाग्थ्यो, होइन, लेखिहाल्नुपर्छ। लेखेपछि टिप्पणी हुन्छ, आलोचना हुन्छ, सल्लाह हुन्छ, सुझाव हुन्छ। किन भन्दा पौडी खेल्न त पहिला तालमा त फँगाल्नै पर्छ नि, तालमा फँगालेपछि पौडी खेल्न जानिन्छ। त्यसो भएको हुनाले सुरु गरेको हो। पछि चाहिँ क्रमशः अनि सबै साथीहरूले सहयोग गर्नुभयो, सामाजिक सञ्जालबाटै सहयोग भयो। सबैले चाहिँ टिप्पणी, आलोचना, शिक्षा दीक्षा अनि त्यो सामाजिक सञ्जालमै भएका क्लासहरूमा मैले भाग लिएँ, त्यहाँबाट मैले सिकेको हो। र क्रमशः अहिले चाहिँ सुरु सुरुमा पढेका लघुकथा पढ्दाखेरि ए यस्ता पनि लेखिया रहेछ भन्ने लाग्छ। त्यसो भएर अब यही बा पनि यी अरू मैले माथि लेखेका लघुकथाभन्दा फरक छ। यो बा अलि पुरानो लघुकथा हो। यो बा मात्रै हेर्दाखेरि कथा न राम्रो भए पनि यो कथाको जुन चाहिँ बाहिरी रूप छ, रूपका दृष्टिले केही समस्या छन्। म आफैले लागेको यहाँ हेर्दाखेरि अहिले पछाडिको लेख्ने भने यो समस्या मैले हटाएर लेखेको हुन्छु। त्यसो भएर जहिले पनि सुरुमा म एकदम विज्ञ भएर लेख्छु भन्ने ठान्नै हुँदैन। जे काममा पनि लेख्न थाल्ने हो, बोल्न थाल्ने हो, कमी कमजोरीहरू क्रमशः हट्दै जान्छन्। त्यसो भएर मैले यी चाहिँ लघुकथा मध्येमा त मैले केही भन्नु परेन नि, यिनको भाव त समग्रतामा के छ भने मैले अगाडि जुन म मेरो कुरो बताएँ, मैले चाहिँ पण्डित काम गर्ने ठाउँबाट म यो मार्क्सवादमा आएको र मैले मार्क्सवादलाई व्यवहारमै लागू गर्ने प्रयत्न गरिरहेको छु। कति सफल छु, बरु भने पार्टी छोड्छु, अहिले म कुनै पार्टीमा छैन, लामो समय कम्युनिस्ट पार्टीमा काम गरेँ। अहिले चाहिँ यो मार्क्सवाद र अथवा मार्क्सवादबाट पार्टी विचलित भएको हुनाले मैले त्यहाँ आफूलाई राख्न चाहिनँ। त्यसैले मैले त्यहाँ स्वतन्त्र भएर काममा लागेको छु। म यसमा चाहिँ दृढ छु यो आधुनिक विचारमा। यी पण्डितहरूले के भन्छन् त्यसो खण्डन गर्ने। जातको बारेमा यत्रो विवाद छ, वेदमै छ त्यो कुरो। ब्राह्मणस्य मुखमासीत् बाहु राजन्यकृत गुरु तदस्य यद वैश्य पद्भ्याम शूद्रो अजायत, यजुर्वेदले भनेको छ। मैले लघुकथा लेखेपछि एकजनाले वेदमा त त्यस्तो भनेको छैन भन्नुभएको थियो, मैले पढेर सुनाइदिएँ, वेदमै भनेको छ। त्यसो भएर अब के त जात भनेको गाईको एउटा जात हो, अनि यसको मूल आधार, अकाट्य आधार भनेको जसको बिचमा यौन सहवास हुँदाखेरि सन्तान जन्मन्छ त्यो एउटै जात हो। मान्छे एउटा जात हो, गाई एउटा जात हो, भैँसी अर्को जात हो, भेडो अर्को जात हो, बाख्रो अर्को जात हो, कुखुरा एउटा जात हो, हाँस अर्को जात हो। त्यसो भएर जातका बारेमा त्यस्तै अरू कथाका यहाँ लघुकथा पनि तपाईँले सुनाइहाल्नुभयो। यहाँ एउटा चाहिँ यो इन्टरनेटको गडबडी अहिले पनि भइरहेको छ नि, यो सम्पर्क हुन नसकेको ठाउँ ठाउँको इन्टरनेटको समस्याले हो। त्यसर्थ इन्टरनेटको समस्या विदेशले त्यहाँ पनि हस्तक्षेप गरेर सरकारले केही गर्न सक्दैन, कमजोरी त सरकारकै हो नि, उसले हो नि यो सबै व्यवस्थापन गर्नुपर्ने भन्ने अर्थमा यहाँ छन्। अब अहिलेसम्म मेरो बुझाइअनुसार लघुकथाका मैले हेर्दाखेरि यसलाई दुईटा पक्षलाई हेर्नुपर्छ, एउटा रूप पक्ष, अर्को सार पक्ष। त्यो रूप पक्षलाई बनोट पनि भन्छौँ, बुनोट पनि भनिन्छ हामीले। बाहिर जे देखिन्छ त्यो चाहिँ रूप हो, शीर्षक देखिन्छ, त्यसको प्रारम्भ देखिन्छ, अनि त्यसको आयाम देखिन्छ, अनि समापन देखिन्छ, त्यसपछि त्यहाँका पात्रहरू देखिन्छन्, अनि त्यहाँका त्यो व्यङ्ग्य के के यी सब चाहिँ बाहिरै देखिन्छन्। यो चाहिँ रूप हो, रूप पक्ष हुनु पर्यो। तर रूपभन्दा नि पहिला त लघुकथा किन लेखिन्छ अथवा कुन पनि साहित्य किन लेखिन्छ? कुनै एउटा विषय सार्वजनिक गर्नको निमित्त मान्छेले लेख्छ, समाजलाई केही कुरो दिनको निम्ति लेख्छ उसले, त्यसै किन लेख्नु? कविता लेख्दाखेरि कहिलेकाहीँ त्यत्तिकै पनि हुन्छ, ठ्याक्क कलम लियो बस्यो, एकदम लहर चलायो, एकदम आफूलाई भावुक बनाएर अनि त्यहाँबाट कलमलाई छोडिदियो, त्यही भावुकतामा कविता लेखिन्छ, त्यो मिठो हुन्छ कविता, अर्थ त पछि आयो हुन्छ। अरू चिजमा यस्तो आख्यान यिनीहरू लेख्ने बेलामा त के विषय दिने हो अरूलाई, समाजलाई, त्यो निदो हुनु पर्यो, त्यो चाहिँ विषयवस्तु हो, त्यो चाहिँ सार हो। कस्तो खालको विषयवस्तु समाजलाई दिने, कस्तो खालको, अब यतिखेर के आवश्यकता छ? अहिले आएर जमिनदार प्रथा कुरो लेखेर त्यो चाहिँ पुरानो इतिहास त हुन्छ, त्यति मात्र लेखेर हुँदैन। अहिले आधुनिक कुरो होस् र त्यसमा अहिलेका समाजका समस्याहरू आउन्, जमिनदार प्रथाका बारेमा लेख्न पर्यो, विगतको नि त व्याख्या विश्लेषण गर्छ नि साहित्यले, वर्तमानको नि गर्छ, तर भविष्यको मार्गदर्शन गर्नुपर्छ। र लेखकको दृष्टिकोण के हो त? एउटा लघुकथामा पनि समस्या त्यहाँ त आएकै हुन्छ, जे छ त्यसलाई चिन्ता भनेर पनि भन्नु थालिएछ अचेल। समाजमा जे विकृतिहरू छन् त्यो चाहिँ व्याख्या त आयो आयो, तर त्यसको समाधान गर्ने लेखकको आफ्नो दृष्टिकोण के हो त्यो पनि त्यहाँ भित्रै आउनुपर्छ। त्यो माथि आए पनि तल आए पनि जुन ठाउँमा आए हुन्छ, प्रायः जसो समापनमा आउँदाखेरि सजिलो हुन्छ। त्यो लेखकको दृष्टिकोण, त्यो समस्या कथामा जुन कथानकभित्र जुन समस्या जुन छ त्यो समस्या समाधान उपाय अथवा त्यो समाधान गर्ने लेखकको दृष्टिकोण कथामा आएन भने त्यो चाहिँ त्यसको चाहिँ सार चाहिँ अपुरो हुन्छ। रूप त शीर्षक आदि, शीर्षक प्रारम्भ अथवा थालनी जे भनौँ, उठान जे भनौँ, चाहिँ आयाम, पात्र, अनि पछि विभिन्न लेखाइ, समापन, सबै गर्दाखेरि त अब रूप पक्ष त आयो, तर सारमा कथा कस्तो त? कथाले कमसेकम त्यसले चाहिँ अहिलेको नयाँ जमानाको प्रतिनिधित्व गरोस्, त्यसले शोषणको विरोध गरोस्, शोषणको समर्थन होइन। सामाजिक विभेद छ, त्यो सामाजिक विभेदको पनि त्यसले विरोध गरोस्, त्यसलाई समर्थन नगरोस्। अहिले त यो समाज विकास भएर लोकतन्त्र गणतन्त्रमा आइसकेको छ। अब यो लोकतन्त्र गणतन्त्र छोडेर त्योभन्दा अगाडिको राणा शासनका पक्षमा फर्काउने खालको छ भने त्यो चाहिँ गलत हुन्छ। देशभक्तिपूर्ण हुनु पर्यो, अन्धविश्वास विपक्षमा हुनु पर्यो कथानक, त्यहाँभित्रको विषयवस्तु, अनि अव्यवहारिक कुराको विरोधमा हुनु पर्यो। जो एकदम उही श्राद्धमा बिरालो बाँधे जस्तो कुरालाई अव्यवहारिक मानिन्छ। एकपटक व्यवहारिक भए पनि अहिले अव्यवहारिक भएका कुराहरूलाई पनि त्यसलाई हटाउने आग्रह गरोस्। संक्षिप्त भन्दा यसका रूप पक्ष, रूपमा बाहिर देखिने पक्ष भए, त्यसको सार पक्षमा त्यसभित्रको कथा। अहिलेसम्म मैले बुझेअनुसार, अब बुझ्न त धेरै बाँकी छ, मैले चाहिँ अध्ययन गर्दैछु धेरै, अझ बुझौँ भन्ने छ, तर अहिलेसम्म पनि त्यति बुझेको छु। कस्तो चाहिन्छ लघुकथा भन्दा अब त्यो रूप पक्षमा र सार, रूप र सार दुवैमा लघु र कौतूहलता। लघु र कौतूहलता भएन भने त लघुकथा हुँदैन। लघु र कौतूहल नै त्यसको आत्मा हो लघुकथाको। अनि साथमा अरू हुन्छन्, साथमा चाहिँ कला हुन्छ, व्यङ्ग्य हुन्छ, चाहिँ बिम्ब हुन्छ, अरू विभिन्न कुराहरू साथमा हुन्छन्। तर त्यो लघु र कौतूहलता भएन भने अरू चाहिँ लघुकथाको लेखन हुँदैन भन्ने चाहिँ मेरो अहिलेसम्मको बुझाइ छ। सरले सोधेको यति हो कि जस्तो लाग्यो अहिलेलाई।
ल सर, धन्यवाद। मैले जान्न चाहेको पनि यही हो, सरका लघुकथाहरू पनि एकदम लघु लघु महसुस गरियो, साना साना आयामका साना छरिता अनि मिठो भाषा शैली पनि उत्तिकै मिठो लाग्यो, सरल किसिमको, त्यति धेरै घोरिनु नपर्ने सरल बगेको मैले भेटाएँ। अब सरले धेरै घोटिएर लेख्नु भएको जस्तो लाग्यो। धनसिंह सरले मार्मिक कथा भन्नुभएको छ। निरौला प्रसाद नारायणले एउटा टिप्पणी गर्नुभएको छ बा कथाको। बा कथाले वृद्ध आश्रमको सकारात्मक पक्ष उजागर गर्न खोजेको छ, तर बुनोट अलिकति मिलाउनु पर्छ जस्तो लाग्यो भनेर भन्नुभयो। यहाँ सरले भनिसक्नु भएको छ।
हो।
ठिक छ। अनि अन्जु शर्मा म्याडमले पनि स्वतन्त्र विधामा पाल्नु भएकोमा खुसी लाग्यो भनेर उहाँले यो अहिले समाज सेवाको क्षेत्रमा मात्र राजनीतिबाट स्वतन्त्र हुनुभएको कुरा सुनेर यो कुरा भन्नुभएको होला। अनि निरौला प्रसाद नारायणले अर्को यहाँ टिप्पणी गर्नुभयो, दुनियाँमा कोही पनि स्वतन्त्र छैन।
राजनीतिबाट स्वतन्त्र होइन, पार्टीबाट स्वतन्त्र।
ए, पार्टीमा सक्रियता थियो, सक्रिय जीवनबाट अलिक निष्क्रियतिर लाग्नुभयो।
पार्टीबाट स्वतन्त्र, राजनीतिबाट स्वतन्त्र होइन।
ठिक छ।
म प्रगतिशील राजनीति गरिरहेको छु, यही साहित्य मार्फत पनि गरिरहेको छु नि।
साहित्यमा पनि राजनीति आइहाल्छ। यहाँले राजनीतिक रूपमा निकै छेडखान गर्नुभएको लघुकथा पनि छन्। अब यहाँ कथित स्वतन्त्रताको डिङ हाँक्नेले पनि कुनै न कुनै वादको पृष्ठपोषण गरिरहेकै हुन्छन् भनेर यो निरौला प्रसादले अरू कुराहरू भन्नुभयो।
प्रेरक राजनीति होइन नि, मैले वाद राजनीति त मैले छोडेको छैन नि, पार्टीबाट मात्रै पो स्वतन्त्र भनिराखेको छु त।
हजुर ठिक छ। यो
बादमा त म द्वन्द्वात्मक भौतिकवादी लागू गर्दाखेरि कति ठिक भएछ कति बेठिक भएछ त्यो परीक्षणको विषय हो।
हजुर।
विचारमा राजनीतिमा त म यो त चाहिँ छँदैछ नि, मात्र म अहिले पार्टीमा छैन भनेको पो त।
ल ठिक छ सर, यहाँ हामीलाई प्रश्न पारिदिनु भयो। हाम्रो मोदनाथ प्रश्रित जी पनि एकचोटि निकै सक्रिय हुनुहुन्थ्यो। यो हाम्रो राजविराजमा हामी रहँदाखेरि सांस्कृतिक के टोली ल्याउनु भएको थियो, यहाँ धेरै चेतनामूलक कार्यक्रमहरू गर्नुभयो हामी विद्यार्थी छँदा। अनि अहिले उहाँ निष्क्रिय जीवन बिताइरहनु भएको छ। त्यस्तै अब हजुर पनि निष्क्रियतातिर लाग्नु भएको रहेछ, मैले बुझेँ। टङ्कबहादुर आले मगरले पनि प्रेरक विचार भन्नुभएको छ। त्यस्तै रामप्रसाद पन्थी सरले हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। चन्द्र महादेवी गुरुङले नमस्कार भन्नुभएको छ। शान्ता तिमसिनाले पनि हार्दिक नमन सम्पूर्णमा भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। सरको यो अमूल्य कुराहरू हामीले सुन्न पायौँ, अमूल्य कथाहरू श्रवण गर्न पनि पायौँ, पढ्न पायौँ र हाम्रो कार्यक्रमलाई यति सम्मान दिएर यहाँले सहभागिता जनाइदिनु भयो, धेरै खुसी लाग्यो। जोडिएर आजको कार्यक्रमलाई फलदायी बनाउनु भयो। यदि जोडिन नसक्नु भएको भए आजको कार्यक्रम चाहिँ अलिक खल्लो हुने रहेछ। यसका लागि सरप्रति हामी लघुकथा प्रतिष्ठान परिवार हार्दिक कृतज्ञता जाहेर गर्दछ। अहिले समय पनि हाम्रो नेटो काटिसकेको छ, अब हामी यहीँबाट बिदा हुने तर्खरमा छौँ। बाँकी सरलाई भन्नु लागेका कुराहरू केही छन् कि?
अरू अहिले त तपाईँले सोद्धाखेरि मैले भनिसकेँ, अहिले यो लघुकथा त लघु नै भन्नु पर्यो नि।
हजुर।
अब यो अहिले त अक्षन्त सरले सायद यो लघुकथा प्रतिष्ठान बनाउने पृष्ठभूमिकै बेला कि कहिले मसँग सोध्नु भएको थियो एकपटक, त्यतिखेर तपाईँले सोधेको जवाफ चाहिँ मैले दिन भ्याइनँ। त्यो पनि आधै हो हाम्रो कुरा। अब विचार चाहिँ लघुकथा प्रतिष्ठानका गतिविधिहरू पनि मैले प्रशस्तै सुन्छु, हेर्छु, एकदम खुसी लाग्छ। साह्रै राम्रो काम गर्नुभएको छ। लघुकथाको प्रगतिको निमित्त, लघुकथाको विकासको निमित्त सबभन्दा राम्रो त लघुकथा पाठशाला अहिले लघुकथा केन्द्रले गरे जस्तो लाग्छ, एकदम राम्रो। त्यसपछिको सर हुनुहुन्छ भन्ने लाग्छ है त हेर्दाखेरि गतिविधि। तपाईँ पनि व्यस्त हुनुहुन्छ यो लघुकथाको विकासको निम्ति। त्यस्तो लघुकथा चाहिँ पाठशाला पनि अनि अहिले लघुकथा केन्द्र पनि त्यति नै व्यस्त छ। लघुकथा केन्द्रले त त्यो लघुकथा गानु हजुरले पनि त्यही गाउनुभयो, सबभन्दा पहिला उसले त्यो गाना तयार गर्यो, त्यो त्यसको निम्ति पनि उसैलाई नै प्राथमिक महत्त्व दिनु पर्यो। त्यसपछि सरले साह्रै परिश्रम गर्नुभएको छ नि त, अरू पनि हुनुहुन्छ गर्नुभएको छ भने पनि
होइन, हजुर, हामी हजुर।
यति धेरै परिश्रम अरूले गर्नुभएको छैन। दुईटा तपाईँहरूको साह्रै मनपर्दो गरिकन यहाँहरूले गर्नुभएको छ, धेरै खुसी लागेको छ। ल अक्षन्तजीलाई धेरै धेरै बधाई। समय सकिएको भए अब बिदा हौँ। नमस्कार।
त्रिलोचन सरको साह्रै मिठो र उपयोगी चित्तबुद्धो समीक्षा भनेर हाम्रो धन सिंहले भन्नुभयो। शुभरात्रि भन्दै हाम्रो निरौला प्रसाद नारायणले पनि बिदा हुने तर्खरमा लाग्नु भएको छ। साहित्य लेख्न सक्ने व्यक्ति स्वतन्त्र भएको चाहिँ राम्रो भनेर अन्जु शर्माले भन्नुभएको छ। साहित्यकारहरू जो पनि स्वतन्त्र हुन्छ नै, कसैको बन्धनमा रहनै चाहँदैन ऊ। यदि बन्धनमा रहने व्यक्ति साहित्यकार बन्दै बन्दैन भन्ने लाग्दछ। त्यस्तै विशाल हृदय भएका महान व्यक्ति त्रिलोचन सरलाई हार्दिक नमन भन्दै एन्जल निलुले अन्तिममा आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। र सम्पूर्ण आजका टिप्पणीकार मित्रहरू र सहभागी जनाउनु हुने अनि हाम्रो युट्युबमा गएर यो भिडियोलाई हेरेर आफ्नो मनोभावना व्यक्त गरिदिनु हुने सम्पूर्ण मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजका विशिष्ट पाहुनालाई हामी सम्मानपूर्वक गर्दैछौँ।
हजुर।
धन्यवाद, नमस्कार।